नमस्कार, नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटमा स्वागत छ। म लक्ष्मी पौडेल। सुरुमा लागौं यो हप्ताका समाचारका मुख्य मुख्य शीर्षकतर्फ। एनआरएनए नागोया क्षेत्रीय समितिको सातौं अधिवेशन सम्पन्न, राजदूतावास प्रति नेपाली समुदायको असन्तुष्टि। नेपाली कामदार जापान ल्याउन भाषा र सीप परीक्षा हुँदै प्रशिक्षण दिने प्रशिक्षकलाई जापानमै तालिम। किक बक्सर अबिरलले जापानमा नेपाली झन्डा फहर्याए, जापानले नेपाललाई करिब 64 करोड अनुदान दियो। नेपाल एयरलाइन्सका जापान प्रतिनिधि देवमान हिराचनलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। टोकियोमा भेडी गोठालेको च्यारीटी सम्पन्न, संकलित रकम लाईब्रेरी बनाउन सहयोग गरिँदै। पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङ जापानमा सम्मानित, सामाजिक कार्यमा योगदान पुर्याएको भनाई। द एज ब्याण्ड कन्सर्ट टोकियोमा सकियो, फुकुओका, ओसाका र नागोयामा हुँदै। यस समाचार अपडेटलाई प्रायोजन गरेको छ नेप्लिज ग्लोबल रिसाइकल सफले। अब लागौं पूरा समाचारतर्फ। जापानमा नेपाली किक बक्सर अबिरल घिमिरेले बोलिभियन च्याम्पियनलाई 2 राउन्डमा ढालेर नेपाली झन्डा फहर्याउनु भएको छ। जापानको नागोयामा आयोजित हिट 45 नाम दिएको व्यावसायिक किक बक्सिङमा नेपालको प्रतिनिधित्व गर्दै घिमिरे भिडन्तमा उत्रनु भएको हो। व्यक्तिगत तरममा किक बक्सिङ खेलेर जापानमा नेपालको प्रचार प्रसार सहित हिमालयन चितुवाको नामले परिचित अबिरल बोलिभियाका राष्ट्रिय च्याम्पियन फ्रान्सो गुटेरीसँग भिडन्तमा उत्रिनु भएको थियो। खेल हेर्न नागोया क्षेत्रमा रहेका धेरै नेपालीहरूको उपस्थिति रहेको अबिरलका पिता तथा केवान प्रशिक्षक देव घिमिरेले जानकारी दिनुभएको छ। एनआरएनए नागोया क्षेत्रीय समितिको सातौं अधिवेशनले सर्वसहमतिका साथ समिति चयन गरेको छ। सहमतिमा समिति गठन गर्नका लागि निवर्तमान कार्य समिति, नागोयामा रहेका आइसिसी सदस्यहरू, एसिया प्यासिफिकका सहसंयोजक, निर्वाचन कमिटी एवं नागोयाका एनआरएनए अभियानकर्मीहरूको उल्लेखनीय भूमिका रहेको थियो। अधिवेशनले संयोजकमा श्याम शीतल सहित सबै 12 सदस्यलाई सर्वसम्मत रूपमा चयन गरेको छ। रिक्त 7 सदस्य पछि मनोनित गर्ने गरी अधिवेशनले अहिलेको लागि 12 सदस्यीय कार्य समिति चयन गरेको छ। 2 वर्षीय कार्यकालको लागि अधिवेशनले उपसंयोजकमा राम थापा र महिला उपसंयोजक सीता कोइरालालाई चयन गरेको छ। यसैगरी सचिवमा योमन देवान चुनिँदा सहसचिवमा रामकुमार थापा सर्वसम्मत चयन हुनुभएको छ। कोषाध्यक्ष गङ्गा घरती मगर र सहकोषाध्यक्षमा एमबहादुर पाइजालाई चयन गरेको छ। जसअनुसार सदस्यमा रामकृष्ण अधिकारी, गोविन्द प्रसाद कण्डेल, दामोदर सापकोटा र मनोज बम मल्ललाई सर्वसम्मत चयन गरिएको हो। भेलामा धेरैले जापानमा रहेको नेपाली राजदूतावासप्रति असन्तुष्टि व्यक्त गरेका थिए। दूतावासले आवश्यक कामले फोन गर्दा पनि फोन नउठाउने गरेको धेरैको गुनासो रहेको थियो। नेपाली कामदार जापान ल्याउने सम्झौता गरेको जापानले अब कामदारका लागि दिइने भाषा प्रशिक्षकका लागि जापानमै तालिम दिने भएको छ। नेपालका जापानी भाषा प्रशिक्षकहरूलाई तालिम लिनका लागि श्रम मन्त्रालय मार्फत आवेदन समेत खुल्ला गरेको छ। उनीहरूले तालिम लिएर फर्किएपछि नेपालमा भाषासँगै कामको प्रकृति अनुसार भाषा परीक्षाका मापदण्डहरूबारे प्रशिक्षण चलाउने तयारी मन्त्रालयले गरेको बताइएको छ। जापानले नेपालमा प्रोमोटिक नामक संस्थालाई भाषा परीक्षा सञ्चालन गर्ने अनुमति दिइसकेको छ। 14 विधाका लागि जापानी भाषा र सिप परीक्षा अलग अलग समयमा कम्प्युटरमा आधारित परीक्षा हुने भएको छ। जापानले पहिलो चरणमा नेपालसहित कम्बोडिया, फिलिपिन्स, म्यानमार र मङ्गोलियाबाट कामदार ल्याउने बताएको छ। जापानले यिनै देशबाट 3 सिजनमा 40-40 जना भाषा प्रशिक्षकलाई तालिम दिन लागेको छ।
यसमध्ये दुईवटा चरणको प्रशिक्षणमा नेपाली भाषा प्रशिक्षकहरू सहभागी हुन पाउने भएका छन्। नेपाल एयरलाइन्सका जापान प्रतिनिधि देवमान हिराचनलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। नेपाल एयरलाइन्सले केही समय अघि हिराचनलाई प्रतिनिधिबाट हटाएपछि उहाँ सो निर्णय विरुद्ध रिट लिएर सर्वोच्च अदालत जानुभएको थियो। उहाँले हालेको रिटको सुनवाई गर्दै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले नेपाल एयरलाइन्सलाई सो निर्णय तत्काल कार्यान्वयन नगर्न भनेको छ। आरएले हिराचनलाई प्रतिनिधिबाट हटाएर आफ्नै कर्मचारी सन्तोष पाण्डेलाई टिकेटिङको काम गर्ने गरी जापान एभिएसन इन्टरनेसनलमा नियुक्त गरेको थियो। प्रधान न्यायाधीश राणाको इजलासले हिराचनलाई तत्काल प्रतिनिधि हटाउने, नयाँ एजेन्डा र प्रतिनिधि तोक्ने निर्णय कार्यान्वयन नगर्न र नगराउन आदेश दिएको हो। जापान सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम तथा मानव संसाधन विकास परियोजना कार्यान्वयन गर्न नेपाल सरकारलाई 63 करोड 99 लाख रुपैयाँ अनुदान दिने भएको छ। अनुदान सहायता सम्बन्धी सम्झौता पत्रमा अर्थ मन्त्रालयमा आयोजित कार्यक्रममा नेपालका लागि जापानका राजदूत मासामिची साइको र अर्थ सचिव राजन खनालले हस्ताक्षर गर्नुभएको थियो। सम्झौता कार्यान्वयन गर्ने सम्बन्धी अर्को सम्झौता पत्रमा जापानी सहयोग नियोग जाइकाका प्रमुख प्रतिनिधि युमिको आसाकोमा र अर्थ मन्त्रालयका सहसचिव श्रीकृष्ण नेपालले हस्ताक्षर गर्नुभएको छ। त्यसै अवसरमा छोटो मन्तव्य व्यक्त गर्दै राजदूत साइगोले दिगो विकासका लक्ष्य हासिल गर्ने तथा समृद्ध नेपाल खुसी नेपाली परिकल्पना साकार पार्ने वर्तमान सरकारको उद्देश्य हासिलमै सानै भए पनि सहयोग गर्न पाएकोमा जापानले गौरव गर्न पाएको बताउनु भएको छ। तमोदी जापानको रजत जयन्तीको उपलक्ष्यमा गुरुङ संस्कृति तथा गुरुङ परम्परामा आधारित बनाई निर्माण गरिएको चलचित्र भेडी गोठालेको च्यारिटी प्रदर्शन टोकियोमा सम्पन्न भएको छ। काठमाडौँमा गुरुङ भाषाको लाइब्रेरी निर्माण गर्ने उद्देश्य लिएर च्यारिटी सोको आयोजना गरेको तमोदी जापानले जानकारी दिएको छ। तमोदी जापानले चलचित्र प्रदर्शनबाट 2 लाख सङ्कलन गर्न सफल भएको छ। जापानमा सन् 1995मा स्थापना भएको तमोदी जापानले गुरुङ संस्कृतिमा आधारित चलचित्र भेडी गोठालेको प्रदर्शनसँगै रजत जयन्तीको औपचारिक कार्यक्रम शुभारम्भ गरेको हो। नेपाल सहित अन्तर्राष्ट्रिय चलचित्र महोत्सवहरूमा अवार्ड प्राप्त गर्न सफल भएको चलचित्र भेडी गोठालेको प्रदर्शनबाट सङ्कलन भएको 2 लाख एनमा निर्माता तथा सामाजिक अभियन्ता समेत रहनुभएका दुर्गा गुरुङले 50,000 थप गरी 2,50,000 एन काठमाडौँमा निर्माण हुन लागेको गुरुङ भाषाको लाइब्रेरीलाई प्रदान गरिने तमोदी जापानले जानकारी दिएको छ। कार्यक्रममा उपाध्यक्ष अमर गुरुङले कार्यक्रमको उद्देश्यसहित स्वागत मन्तव्य राख्नु भएको थियो। कार्यक्रम तमोदी जापानका अध्यक्ष अनिता गुरुङको अध्यक्षता तथा महासचिव चित्र गुरुङको सञ्चालनमा सम्पन्न भएको थियो। पर्वत समाज जापानले एक कार्यक्रमका बीच पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङ मिलनलाई सम्मान गरेको छ। विभिन्न पेसा र व्यवसायमा संलग्न गुरुङ आफ्नो प्रोडक्सनमा निर्मित गुरुङ भाषा, संस्कार र संस्कृतिमा आधारित चलचित्र भेडी गोठालेको च्यारिटी सो गर्न जापान आएको बेला उहाँलाई सम्मान गरिएको पर्वत समाज जापानका अध्यक्ष सुजन जोशीले जानकारी दिनुभयो। पर्वत जिल्लामा जन्मिएर विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै गुरुङलाई सम्मान गरेको जोशीले बताउनुभयो। कार्यक्रममा बोल्दै सम्मानित गुरुङले पर्वतको आर्थिक तथा भौतिक विकासमा प्रवासीहरूको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। जन्म दिने आमा र पहिलो पाइला टेकेको धरती प्राणभन्दा प्यारो हुने भन्दै आफ्नो जन्मभूमिको विकासप्रति सबै प्रवासीहरू एकजुट हुनुपर्ने भन्दै प्रवासीहरूले उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा पर्वत समाज जापानका अध्यक्ष सुजन जोशीले समाजले जिल्लाको विकासमा खेलेको भूमिकाका विषयमा जानकारी गराउनु भएको थियो। अध्यक्ष जोशीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रमको सञ्चालन समाजका महासचिव जनक सुवेदीले गर्नुभएको थियो। जापान नेपाल सोसाइटीले जापानको सबैभन्दा अग्लो हिमाल माउन्ट फुजीको आरोहणको लागि आह्वान गरेको छ। हिमालमा नेपालीहरूले पनि आरोहण गर्दै आएका छन्। यस वर्ष पनि जापान नेपाल सोसाइटीले चाहना हुनेलाई आरोहणको निम्ति कार्यक्रम ल्याएको छ। सबैभन्दा पहिले माउन्ट फुजी चढ्ने नेपालीको पुष्टि नभए पनि 2018 सेप्टेम्बरको महिनामा 36 नेपालीहरू मिलेर माउन्ट फुजी आरोहण गरेका थिए। यस वर्ष पनि सिट सीमित भएकोले फुजी चढ्ने चाहना हुनेहरूलाई अग्रिम सिट बुकिङ गर्न अनुरोध गरिएको छ। गैर आवासीय नेपाली संघ जापान र ISNO को सहकार्यमा 100 जना नेपाली विद्यार्थीहरूलाई दिइने छात्रवृत्तिको नतिजा अगस्त 5 मा घोषणा गरिने भएको छ। जापानमा नेपाली विद्यार्थीहरूको बढ्दो चापसँगै चुनौती र समस्याहरू पनि बढिरहेको छ। समस्याहरू न्यूनीकरण गर्ने उद्देश्यले एनआरएनए जापानले जापानमा नेपाली विद्यार्थीहरूलाई लक्षित गरी विगतदेखि छात्रवृत्ति प्रदान गर्दै आइरहेको छ। भाषा स्कुल तथा भोकेसनल कलेज र विश्वविद्यालय अध्ययनरत जेहेन्दार तथा लगनशील 100 जना विद्यार्थीलाई छनौट प्रक्रियाका आधारमा यो सेवा दिन लागि महासचिव बुद्धिराज घिमिरेले जानकारी दिनुभयो। यसअघि पनि यस्तै प्रक्रियाबाट 30 जना विद्यार्थीले छात्रवृत्ति पाइसकेका छन्। यही जुलाई 1 सम्म आवेदन दिई प्रक्रिया पूरा भएका विद्यार्थीहरूको नामावली छात्रवृत्तिको लागि एक विशेष कार्यक्रम सहित घोषणा गरिने अध्यक्ष टाँसी वाङदी लामाले जानकारी दिनुभएको छ। जापानका प्रधानमन्त्री आबे सिन्जोले सरकारी नीतिले असर परेका जनतासँग माफी माग्नु भएको छ। कुष्ठरोगका बिरामीलाई पक्षपात गर्ने गरी यसअघि लागू भएको नीतिगत व्यवस्थाले पर्न गएको असर र विभेदप्रति प्रधानमन्त्रीको रूपमा आफूले माफी चाहेको बताउनु भएको छ। प्रधानमन्त्री आबेले बिरामीहरूको अमूल्य जीवनमा कठिनाई भएको र पीडा पर्न गएकोमा आफूलाई अत्यन्तै दुःख लागेको बताउँदै रोगबाट पीडितका परिवारजनसँग मिलेर विभेद अन्त्य गर्न सरकारले विशेष अभियान चलाउन चाहेको पनि उल्लेख गर्नुभयो। जापानको एक अदालतले केही समय अगाडि कुष्ठरोग सम्बन्धी पुरानो कानुन विभेदपूर्ण रहेको ठहर गरेर नयाँ कानुन बनाउन आदेश दिएको थियो। फुकुओकाका नेपाली युवाहरूको सक्रियतामा गठित ढिला आयो कडा आयो समूहले द एज ब्याण्ड कन्सर्टको आयोजना गरेको छ। द एज ब्याण्ड कन्सर्ट फुकुओका सहरको हाकाता सिमेन्ट सेन्टरमा अगस्त 6 तारिक साँझ 6 बजेबाट सुरु हुने भएको छ। यस ब्यान्डको 20 वर्ष पुगेको अवसरमा यस पटकको कन्सर्टलाई विशेष रूपमा लिएको आयोजकले जनाएको छ। यसै क्रममा फुकुओका लगायत जापानका विभिन्न सहरहरू टोकियो, नागोया र ओसाकामा पनि हुने आयोजकले बताएको छ। द एज ब्यान्ड आजभन्दा 20 वर्ष अघि पोखराबाट सुरु भएको थियो। जापानको फुकुओकामा दोस्रो पटक यो कन्सर्टको आयोजना गरिन लागेको बताइएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। एनआरएनए नागोया क्षेत्रीय समितिको सातौं अधिवेशन सम्पन्न, राजदूतावास प्रति नेपाली समुदायको असन्तुष्टि। नेपाली कामदार जापान ल्याउन भाषा र सिप परीक्षा हुँदै प्रशिक्षण दिने प्रशिक्षकलाई जापानमै तालिम। किक बक्सर अबिरलले जापानमा नेपाली झन्डा फहर्याए, जापानले नेपाललाई करिब 64 करोड अनुदान दियो। नेपाल एयरलाइन्सका जापान प्रतिनिधि देवमान हिराचनलाई हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको अन्तरिम आदेश। टोकियोमा भेडी गोठालेको च्यारीटी सम्पन्न, संकलित रकम लाईब्रेरी बनाउन सहयोग गरिँदै। पर्वत मञ्च हङकङका अध्यक्ष दुर्गा गुरुङ जापानमा सम्मानित, सामाजिक कार्यमा योगदान पुर्याएको भनाई। द एज ब्याण्ड कन्सर्ट टोकियोमा सकियो, फुकुओका, ओसाका र नागोयामा हुँदै।
जापानमा नेपालीहरूको पहिलो recycle shop, Nepalese global recycle shop.
www.nepalesglobal.com मा प्रत्यक्ष फेसबुक, युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईलाई धेरै धेरै धन्यवाद। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको न्युज अपडेट तथा जापान भित्रका गतिविधि आजको लागि यति नै। प्राविधिक मित्र सरोज आचार्य र समाचार सम्पादक नारायण पोखरेललाई धन्यवाद दिँदै अर्को हप्तासम्मको लागि लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्ते।